वास्तवमा यो जलविद्युत चाहिँ नेपालको समृद्धिको लागि चाहिँ महत्त्वपूर्ण एउटा अङ्ग हो भन्नुपर्छ। किनभने वास्तवमा जलविद्युत थिएन भने र नेपालमा निजी क्षेत्र थिएन भने साँच्चै आजको दिनमा पनि हामीले 18 घन्टा लोड सेडिङ बेहोर्नु पर्ने हुन्थ्यो। र 2049 सालमा जब निजी क्षेत्रको प्रवेश भयो, सुरु सुरुमा त के थियो भने सानसाना प्रोजेक्टहरू बनाउँछन् निजी क्षेत्रहरूले भन्ने खालको कुरा थियो। तर हुँदै जाँदाखेरि अहिले यसको विकास सँगसँगै र नेपालमा 18 घन्टा लोड सेडिङ हुँदाखेरिको स्थितिमा चाहिँ वास्तवमा नेसनलले प्रायोरिटी दियो यो क्षेत्रलाई र जलविद्युत नै यो देशको मेन मेरुदण्ड हो पूर्वाधारको चाहिँ भन्ने खालको कुरा भइसकेपछि निजी क्षेत्रहरू यसप्रति आकर्षित भए। अहिले त झन् झन् 400-500 मेगावाटका आयोजनाहरू नेपालका निजी क्षेत्रहरूले बनाउन थालेका छन्। र यही सेरोफेरोमा आज भन्ने हुँदाखेरि झन्डै 11,600 मेगावाटका आयोजनाहरू चाहिँ पिपिए भइसकेका छन् र त्यसमा 4,000 मेगावाटका आयोजना त बत्ती नै बलिसकेका छ। त्यसमा झन्डै 80% भन्दा बढी नेपाली जनताको लगानी छ। भनेपछि नेपाली जनताको कति ठुलो योगदान छ भन्ने कुरा यसबाट देख्छ। र सँगसँगै अहिले झन्डै 5,000 मेगावाटका आयोजनाहरू चाहिँ पिपिए भएर कन्स्ट्रक्सनमा छन्, सायद 2-3 वर्षभित्रमा यो आउने तर्खरमा छन् र अर्को 2,000 मेगावाट जति चाहिँ फाइनेन्सियल क्लोजर भएर अगाडि बढ्दैछन्।